नमस्कार, ज्योतिष एवं वास्तु कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कस्तो रहनेछ 2025 मीन राशिका व्यक्तिहरूका लागि? स्वास्थ्यको दृष्टिकोणले 2025 तपाईँको राशिमा राहुको प्रभावले केही असामान्य स्वास्थ्य समस्याहरू निम्त्याउनेछन्। तपाईँले जनवरी र फेब्रुअरीमा भाइरल ज्वरो अनुभव गर्न सक्नुहुन्छ, निकै संयमता राख्नुहोला। मधुमेह रोगीहरूले मार्च र अप्रिलको बीचमा महत्त्वपूर्ण जीवनशैली परिवर्तन गर्नुपर्नेछ। जुलाईदेखि अक्टोबरसम्म बाह्रौं घरमा रहेको शनि र राहुले अनिद्रा र समस्याहरू निम्त्याउन सक्छन्। पछिल्लो 2 महिनामा स्वास्थ्य समस्याहरू कम भए पनि कफ बढेको कारणले गर्दा हुने टाउको दुखाइले तपाईँलाई अझै सताउन सक्छ। योग व्यायाम वर्षभरि नै गर्दा अत्यन्त लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले यो वर्षको सुरुवात निकै सकारात्मक छ। बृहस्पतिले आय घरको पक्षमा रहनेछन्। स्टक बजार र म्युचुअल फन्डमा लगानीबाट ठूलो लाभ मिल्नेछ। व्यावसायिक सहयोगहरूबाट उत्कृष्ट समन्वय हुनेछ। यद्यपि मेमा बृहस्पतिको ग्रह सञ्चारपछि तपाईँको खर्च द्रुत रूपमा बढ्नेछ। जुनदेखि सेप्टेम्बरसम्म शनिको वक्री स्थितिले औषधि र जीवनशैलीमा अनावश्यक खर्च गर्नुका साथै आर्थिक समस्या निम्त्याउन सक्छ, संयमता राख्नुहोला। अक्टोबरपछि तपाईँको आर्थिक स्थितिमा सुधार आउनेछ। पारिवारिक र सामाजिक जीवन, विशेष गरी वर्षको पहिलो समय पारिवारिक जीवन शान्तिपूर्ण र सामंजस्यपूर्ण रहनेछ। यद्यपि यो वर्ष परिवारका वृद्ध सदस्यहरूका लागि प्रतिकूल रहन सक्छ। अचानक घटनाहरू घट्न सक्छन्, तपाईँका लागि समस्या पनि पर्न सक्छ। नकारात्मक विचारहरू कष्टप्रद हुन सक्छन् र तपाईँले समाजमा गल्तीहरूका लागि आलोचनाको सामना गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो प्रतिष्ठा कायम राख्नुहोस्। जुन र सेप्टेम्बरको बीचमा परिवारमा तनाव उत्पन्न हुन सक्छ, तर पछिल्ला केही महिनाहरूमा विदेशमा रहेका आफन्तहरूबाट रमाइलो समाचार पनि सुन्न सक्नुहुनेछ। नोभेम्बर र डिसेम्बर पारिवारिक दृष्टिकोणबाट सबैभन्दा अनुकूल महिनाहरू रहनेछन्। प्रेम जीवन कस्तो रहनेछ? वैवाहिक सम्बन्ध फस्टाउनेछ। विशेष गरी पहिलो 4 महिना तपाईँले आफ्नो पार्टनरसँग राम्रो समय बिताउन पाउनुहुनेछ। तर आफ्नो अपेक्षाहरू व्यवस्थापन गर्नुहोस्। सम्झौता आवश्यक हुनेछ र इमान्दारिता पनि आवश्यक हुनेछ। अगस्त र सेप्टेम्बरको बीचमा नयाँ सम्बन्ध वा विवाह सम्बन्धबाट टाढा रहनुहोला। विवाहयोग्य युवतीहरूलाई यो वर्ष जीवनसाथी खोज्ने चिन्ताले सताउन पनि सक्छ। शिक्षा र करियरको दृष्टिकोणले करियरसँग सम्बन्धित समस्याहरू यो वर्ष क्रमशः गति प्राप्त गर्दै समाधान पनि हुँदै जानेछन्। तपाईँको रचनात्मकता फुल्नेछ। सम्भावित रूपमा सफल नयाँ स्टार्टअपको लागि यो वर्ष अग्रणी रहनेछ। मार्च 29 पछाडि तपाईँको राशिमा शनिले गोचर गर्नेछन्। कडा परिश्रमको माग गर्नेछ र परिणाममा ढिलाइ हुन सक्छ। तपाईँले उच्च शिक्षाका प्राविधिक अवरोधहरू सामना गर्न सक्नुहुन्छ र जागिर वा व्यापारमा अवसरहरूको लागि स्थानान्तरण हुन सक्छ। तपाईँलाई विशेष सुझाव, सकारात्मक ऊर्जा र सफलताका लागि हरेक बिहिबार गाईलाई जौको पिठोबाट बनेको केही खानेकुराहरू खुवाउन सक्नुहुन्छ है र गोदान गाईदान गर्न सक्नुहुन्छ। तपाईँलाई अत्यन्त लाभ मिल्नेछ। हस्त, नमस्कार।